विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले राजसभा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चलाएको छ। तीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्ला अदालतमा संगठित अपराधको आरोप पनि लगाइएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पार्न सक्छ भने संगठित अपराधको मुद्दामा मिलापत्र हुँदैन। त्यही अवस्था हेरेर महान्यायाधिवक्ता सविता भण्डारीले विभिन्न जिल्ला अदालतमा रहेका मुद्दाहरू संशोधन गर्ने निर्णय गरेकी थिइन्। 2 माघ 2082 मा गरेको निर्णयको प्रमुख आधार जिल्ला अदालत काठमाडौँ, रूपन्देही र कास्कीमा पेश गरेको निवेदन हो। रवि लामिछानेले ती सरकारी वकिलको कार्यालयहरूमा आफूमाथि राजनीतिक प्रतिशोध साध्ने नियतले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको भन्दै आरोपपत्र संशोधन गरिदिन निवेदन गरेका थिए। गत 3 पुसमा रूपन्देहीको सुप्रिम सहकारीका बचतकर्ता नारायण बहादुर पहराईले आफूले रवि लामिछाने विरुद्ध किटानी नदिएको भन्दै जाहेरी दरखास्तको बेहोरा फरक पारिएको भनी निवेदन दिएका थिए। त्यही निवेदनका आधारमा आरोपपत्र संशोधनको प्रक्रिया अघि बढेको थियो। महान्यायाधिवक्ताको निर्णयमा चितवन, कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा चलेको मुद्दाको विवरणको व्याख्या छ। निर्णयमा बचतकर्ताहरू महान्यायाधिवक्ताको कार्यालयसम्म पुगेर को कस विरुद्ध मुद्दा चलेको छ हामीलाई सरोकार नभएको, तर आफूहरूको बचत फिर्ता मुख्य विषय भएको भनी ध्यानाकर्षण गराएका थिए। तिनै निवेदन र छलफलबाट सुरु भएको प्रक्रिया आरोपपत्र संशोधनमा पुगेर टुङ्गिएको थियो।